यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका सहप्रवक्ता गोपाल खड्का हुनुहुन्छ। खड्काज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, यो सरकारको काम कारबाहीले कसरी हेरिराख्नु भएको छ यति बेला? होइन, एक ढङ्गले भन्दाखेरि ग्यासको हाहाकार छ। भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा एकजना सुकुम्बासीको होइन मृत्यु भएको भन्नाले एकजना सुकुम्बासीले पनि आत्महत्या गरेको भन्ने समाचारहरू आइराखेको छ। तपाईँको पार्टी अध्यक्षले पनि यसमा सरकारलाई सचेत गराउनु भएको छ, ध्यान आकृष्ट गराउनु भएको छ। यता फेरि पत्रकार किशोर श्रेष्ठ पक्राउ परेको अवस्था छ। तपाईँहरूकै पार्टीबाट उपसभामुख बन्नुभएकी रुबी कुमारी ठाकुरको जाहेरी पनि परेको थियो भन्ने कुरा आयो। प्रेस काउन्सिलमा उहाँले जाहेरी उजुरी दिनुभएको भन्ने कुरा आयो। त्योभन्दा अगाडि एकजना युवती र राष्ट्रसभाकै सांसद अमरकान्त चौधरीसँगको होइन चुम्बनको समाचार भन्नाले थम्बनेल सहितको समाचार उहाँले प्रस्तुत गर्नुभएको थियो जनआस्थाका सम्पादक किशोर श्रेष्ठको। के छ सरकारको गतिविधि यो? यता अब होल्डिङ सेन्टरतिर मान्छे मरिरहने, यस अस्ति मात्रै माइतीघरमा पनि आत्मदाहका प्रयास गर्दै थिए एकजना पुरुषले। के भइरहेको छ यो सरकारको काम कारवाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो सरकारले जुन खालको अहिले आफ्नो एउटा कामलाई अगाडि बढाएको छ होइन, त्यसलाई हेर्दाखेरि के बुझिन्छ भन्नुहुन्छ भने छर्लङ्ग छ, तमाम जनताले पनि बुझिसक्नु भएको छ।
हजुर हजुर,
आज तपाईँको माइतीघर मण्डलामा दिनहुँ त्यहाँ आन्दोलन छ होइन, तपाईँको हरेक बाहिरका जिल्लाहरूको हरेक सहरमा आन्दोलन छ।
हो हो हो,
तपाईँको आज हेर्नुहोस् त ग्यासको लाइन छ त आज होइन, ग्यास तपाईँ सबै किसानको सबै चाहिँ जनताहरूको घर घरमा चुलामा चाहिँ ग्यास पाउन चाहिँ अभाव, ग्यासको अभाव त्यत्तिकै बढेको छ।
हो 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 हो
आज तपाईँको चाहिँ लघुवित्त सहकारी पीडितहरूको आन्दोलन छ, सुकुम्बासीहरूको आन्दोलन छ, तपाईँको आज पत्रकारहरूको आन्दोलन छ।
हो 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 हो।
भनेपछि सारा नेपाली जनता आन्दोलनै आन्दोलन भएर यसरी चलिराखेको अवस्थामा चाहिँ तपाईँको कुन तरिकाले सरकार अगाडि बढेछ भन्ने कुरा त नेपाली जनताले सबैले बुझिसक्नुभएको छ, मैले भनिराख्नु पर्दैन
भन्नाले चौतर्फी असन्तुष्टि छ, त्यो हिसाबले तपाईँहरू सन्तुष्ट हुने कुरा त आउँदै आउँदैन होइन?
होइन।
जनता विभिन्न क्षेत्रका पेसा व्यवसायका मान्छेहरू असन्तुष्ट छन्।
जब नेपाली जनताले नेपाली जनताले चाहिँ यो देशमा चाहिँ तपाईँको सुशासनको महसुस गर्दैन भने तब त्यस्तो अवस्थामा हाम्रो श्रम संस्कृति पार्टीले कहिले पनि तपाईँको चाहिँ यो राम्रो काम गरेर भन्न सक्दैन क्या।
हजुर,
किन त्यसको सुशासन कायम गर्नु पर्यो। हिजो सुशासन दिन्छु जनतालाई भनेर यो पार्टी चाहिँ आएको होइन, अगाडि बढेको होइन। हिजो चुनावी अगाडि नारा उसको त्यही नारा थियो होइन। आज जनताले के पाउनुहुन्छ त? आन्दोलन नै आन्दोलन, जहाँ पनि तपाईँको होइन, तपाईँको जहाँ पनि हत्या हिंसा बढेको छ, हाहाकार बढेको छ।
हो, ग्यासको हाहाकार हेर्नु त लाइनै लाइन छ अहिले।
तपाईँको आज हेर्नुहोस् त, तराईमा हेर्नुहोस् तपाईँ मल कृषक, यो यतिखेर त कृषिको तपाईँको धान रोप्ने बेला हो नि, उत्पादन गर्ने बेला हो नि।
हो, मानो मानो रोपेर मुरी उब्जाउने बेला हो।
तपाईँ आज तपाईँको चाहिँ मलको अभाव भएर कृषकहरू उहाँ रोइराख्नु भएको छ कृषकहरू।
हो हो
भनेपछि तपाईँको के धान पाकिसकेपछि तपाईँको मल ल्याइदिने फेरि तपाईँको अहिले तपाईँको नेपाललाई चाहिँ हाम्रो कृषि क्षेत्रलाई आधार मान्ने हो भने अहिले जुन छ, अहिले तपाईँको जो उर्वरा उत्पादन जुन छ त्यसलाई चाहिँ आधार मान्ने हो भने तपाईँको 2 लाख मेट्रिक टनभन्दा बेसी चाहिँ हामीलाई चाहिँ मल आवश्यक पर्दो रहेछ।
हो,
अब अहिले सरकारले चाहिँ तपाईँको 1 लाख मेट्रिक टन मात्रै उपलब्ध, 1,15,000 समथिङ मेट्रिक टन मात्रै उपलब्ध गराएको छ अनि उत्पादन बढाउनपट्टि सरकारको ध्यान छैन होइन।
अनि हात्तीको मुखमा जिरा जस्तो भएको छ है। हो,
समयमा मल दिनु पर्यो अनि कृषकले अन्य उत्पादन बढाउँछ भने चाहिँ छैन।
अनि पत्रकार पक्राउ भइरहे।
अनि तपाईँको चाहिँ दुनियाँ चाहिँ तपाईँको आश्वासन, झुटा आश्वासन मात्रै बाँडेर यो देशमा विकास हुन्छ भनेर भन्न सकिँदैन। अब जहाँ तपाईँले पत्रकारको कुरा गर्नुभयो आज होइन, उसले चाहिँ एउटा मिडिया हो, राष्ट्रको चौथो अङ्ग हो, उसले चाहिँ समाचार लेखे भरमा उसलाई चाहिँ आज चाहिँ तपाईँको पक्रेर लगिन्छ होइन, तपाईँको चाहिँ उसका चाहिँ तपाईँको अफिसबाट सारा सामानहरू उठाइन्छ भनेपछि यो सरकारले गर्न खोजेको चाहिँ के त होइन?
हो, तपाईँहरूकै पार्टीबाट उपसभामुख बन्नुभएको रुबी कुमार ठाकुरले त ती पत्रकारलाई त राक्षस भन्नुभएको छ, तर अहिले त उहाँले त्यो स्ट्याटस हटाउनु, उहाँको पनि कुनै सचिवालय सँगको होइन अब रसरङको सम्बन्धको विषयमा उहाँले उजागर गर्नुभएको थियो, चुम्बन गरेको भन्ने हिसाबले कुराहरू आइरहेको थियो।
होइन यस्तो छ होइन, पार्टीको कोही एउटा व्यक्तिले भन्नु होला होइन, होइन रुबी कुमारी ठाकुर तपाईँले जुन कुरा होइन, जुन कुरा तपाईँले गर्नुभयो, रुबी कुमारी ठाकुरको कुरा गर्नुभयो, उहाँ अहिले हाम्रो पार्टीमा हुनुहुन्न होइन। हिजो हाम्रै पार्टीबाट जितेर सांसद भएर अहिले चाहिँ उहाँ चाहिँ उपसभामुख हुनुभयो।
हो
जब उपसभामुख हुनुभन्दा हाम्रो पार्टीबाट चाहिँ उहाँ अलग भइसक्नुभयो भनेपछि उहाँ चाहिँ एउटा हाम्रो पार्टीमा नभएको कारणले उहाँले चाहिँ के भन्नुभयो कसो भन्नुभयो भने उहाँको चाहिँ आफ्नो मर्यादाको कुरा होला, उहाँले चाहिँ आफ्नो गर्ने निष्ठा कुरा होला, उहाँले ख्याल गर्नुपर्ने कुरा हो होइन।
हो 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 हो, ए त्यो उहाँले नै ख्याल गर्नुपर्ने कुरा हो। हो,
म के मेरो चाहिँ उपसभामुख पदमा कुन ठाउँमा छु र मैले के बोल्नुपर्ने भन्ने कुरा चाहिँ उहाँले मूल्याङ्कन गर्नुपर्ने कुरा हो होइन, हामीले भन्नुभन्दा पनि होइन।
पत्रकारलाई राक्षस भन्नु चाहिँ के राम्रो हो त?
होइन, तपाईँको राष्ट्रको चौथो अङ्ग होइन, उसले चाहिँ समाचार लेखेकै भरमा होइन चाहिँ त्यो गर्नु चाहिँ, किनभने तपाईँको संविधानले नै उहाँलाई चाहिँ पत्रकारिता गर्नलाई होइन, लास्ट समाचारहरू लेख्नलाई उहाँलाई चाहिँ छुटकारा दिइसकेको एउटा चाहिँ त्यसलाई चाहिँ त्यसो गर्नु चाहिँ त्यो एउटा चाहिँ मर्यादा विपरीत हो, त्यो चाहिँ त्यो सही होइन जस्तो लाग्छ।
हो, होइन उहाँले तर उहाँको बारेमा जुन ढङ्गले समाचार आयो त्यसले गर्दाखेरि आफ्नो मानमर्दन भयो भन्ने कुरा गर्नुभएको छ। उहाँले पनि प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ नि रुबी कुमार ठाकुरले।
होइन, उहाँले त यस्तो हो, उहाँलाई चाहिँ आफ्नो उहाँलाई चित्त बुझेन होला, उहाँले दिनुभयो, उहाँले स्वतन्त्र अधिकार हो, उहाँले दिन पाउनुहुन्छ। तर म के भन्छु भने कुनै पनि एउटा होइन, तपाईँको हामीले मानेका छौँ राष्ट्रको चौथो अङ्ग भनेर पत्रकारितालाई भनेका छौँ होइन, सञ्चार जगतलाई भनेपछि उहाँलाई नै उहाँमाथि प्रश्न उठाएर त्यसो गर्नु चाहिँ खासै उचित होइन जस्तो मलाई लाग्छ।
होइन, घरमै गएर प्रहरीले हतियारसहित घरमै गएर होइन कम्प्युटरहरू सामानहरू जफत गरेको भन्ने कुरा आयो।
हिजो अस्ति बेलुका उनी भन्नाले अब किशोर श्रेष्ठ जो जनआस्थाका सम्पादक हुन् उनी पक्राउ परे। हिजो बेलुका समेत एउटा कोठा हेर्न बिर्सिएको छुटेको भन्दै फेरि प्रहरी गएर त्यहाँ खानतलासी गर्यो। के भइरहेको छ यो?
यो कुनै होइन, यस्तो छ।
आतङ्कित गर्ने काम भइरहेको छैन राज्यको चौथो अङ्गलाई?
यो विषयमा के छ भने एउटा राज्यको चौथो अङ्गलाई प्रेस जगतलाई यो खालको प्रहार गर्नु भनेको एउटा दुर्भाग्य हो, होइन?
प्रेस जगत र अभिव्यक्ति स्वतन्त्रमाथि यो ढङ्गको प्रहार होइन यो। हजुर,
किनभने सरकारको विरुद्धमा केही लेख्छ भने समाचार हो बाबा, त्यो उसले त जानेको बुझेको कुराहरू लेख्छ, समसामयिक घटनाहरूको बारेमा लेख्छ, त्यसैको लागि त्यो पत्रकार जगत त्यसैको लागि हो भनेपछि त्यस्तोलाई चाहिँ उसले सूचित गर्ने काम हो, होइन?
हो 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 हो, जनतालाई सूचित गर्ने काम नै पत्रकारको काम हो नि।
भनेपछि त्यस्तो कुरालाई चाहिँ उहाँहरूले लेख्यो भनेर सरकारको विरुद्धमा लेख्यो अथवा केही समाचार उसलाई चाहिँ सरकारलाई चित्त नबुझ्ने खालका समाचारहरू केही आयो भन्नेमा त्यसरी चाहिँ एउटा पत्रकारलाई चाहिँ त्यसरी चाहिँ दमन गर्नु, त्यसरी चाहिँ उसलाई शोषण गर्नु चाहिँ त्यो उचित होइन।
हजुर, अब सम्बन्धित निकाय प्रेस काउन्सिल लगायतका ठाउँहरू थियो नि होइन, पत्रकारको विषयमा भन्नाले पत्रकारले छापेको समाचार प्रसारण गरेको समाचारको विषयमा आपत्ति छ भने उजुरी गर्ने निकाय भने प्रेस काउन्सिल हो, सिधै पक्राउ गर्ने धरपकड गर्ने काम चाहिँ राज्यले अलिकति अन्याय नै गरे जस्तो देखिन्छ है।
निकाय छ, हो निकाय छ, त्यहाँ गएर उहाँले गर्न सक्नुहुन्छ, तर सिधै गएर हो त्यो चाहिँ अन्याय नै गरेको हो।
हजुर, अब यो के हो, सुकुम्बासीहरू त अहिले पनि हेर्नु त हिजो अस्ति आत्महत्या गरे भन्ने कुरा आयो, के हो यो?
हामीले पहिला पनि भनेका थियौँ व्यवस्थापन सहितको विस्थापन हुनु पर्यो भनेर हामीले भनेका थियौँ, होइन?
ओहो,
समय लागोस्, होइन? वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याएर गरेको भए आज यो दिन आउँदैन थियो, होइन? सरकारले पनि यस्तो खालको अहिले चाहिँ भोग्नु पर्दैन थियो, समस्या भोग्नु पर्दैन थियो। तपाईँको आज लगेर संसार सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने न्युमा लगेर तपाईँको विभिन्न होल्डिङ सेन्टरमा लगेर एउटा जेलको कैदी जस्तोलाई यातना दिए, कैदीलाई जस्तो यातना दिएर राखेको हुनाले उहाँहरू चाहिँ आत्मबल उहाँहरूको गिरेर, सुकुम्बासीहरूको आत्मबल गिरेर उहाँहरूले आत्महत्या गर्न उहाँहरू बाध्य हुनुभएको छ क्या। यो विषयमा चाहिँ हामीले पहिला पनि सरकारलाई भनेका थियौँ, हामीले सदनमा पनि यो कुरा हाम्रो माननीयज्यूले उठाउनु भएको थियो, सडकबाट पनि हामीले भनेका थियौँ, तर सरकारले हाम्रो प्रतिपक्षकाहरू भनाइहरू, प्रतिपक्षका प्रश्नहरू नसुनेको उसले चाहिँ नगरेको हुनाले चाहिँ आज सरकार नै यो अवस्थामा पुगेको छ र यसको दोषी सरकारै हो, यसको सबै जिम्मा सरकारले नै लिनुपर्छ भनेर हामीले भनेका छौँ।
हो, ग्यासको हाहाकार छ नि, तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले त राजीनामै माग्नु भएको छ। यसरी अब डेलिभरी दिन नसक्ने हो भने कुर्सीमा बसिरहनु नैतिकताका आधारले दिँदैन, त्यो हिसाबले कुर्सीमा हट्नु नै राम्रो हुन्छ भन्नुभएको छ।
सरकार
डेलिभरी किन दिन नसक्ने?
भन्छ पर्याप्त रूपमा हामीले ग्यास नेपाली जनतालाई पुग्ने पर्याप्त रूपमा हामीले ग्यास आयात भएको छ, ल्याएका छौँ भनेको छ। आपूर्तिकर्ता भन्छ ग्यास छैन भनेर अभाव देखाएर चाहिँ तपाईँको ग्यासको लाइन चाहिँ तपाईँको 2 किलोमिटर 3 किलोमिटर एउटा डिलरबाट त्यसरी चाहिँ होइन एउटा उसबाट ग्यासको लाइनहरू लगाउन बाध्य, जनता लाग्न बाध्य हुनुभएको छ। भनेपछि यो बिचमा चाहिँ के छ भने सरकार नै गैर जिम्मेवारी बनेको छ। यसको दोष सबै सरकारले नै लिनुपर्छ, जिम्मा सरकारले नै लिनुपर्छ। किनभने तपाईँको के कारणले भयो त? सरकार भनिराखेको छ त ग्यास पर्याप्त रूपमा आपूर्ति भएको छ भनेको छ, तर डिलरले चाहिँ उपलब्ध किन गराउन सकेको छैन त, होइन?
हो, वितरण किन भएको छैन त होइन?
किन भएको छैन त? के कारण छ त?
हो,
डिलरको कमजोरी हो सरकारको कमजोरी हो?
कतै कालाबजारीसँग सरकारकै मिलोमतो त छैन।
त्यो त सरकार उहाँहरूको छ, होइन?
हो
उहाँहरूले गर्ने छानबिन गर्ने कुरा हो नि। उहाँहरू त तपाईँको उहाँहरूको एकलौटी सरकार छ, मिलिजुली सरकार होइन, कुनै पार्टीलाई सोध्नुपर्ने अवस्था छैन अहिले, होइन?
हो हो हो, जे भन्यो त्यही, जे चाह्यो त्यही गर्न सक्ने अवस्था छ।
जे तत्काल उसले त सेकेन्डमा निर्णय गर्न सक्छ।
ओहो,
भनेपछि यस्तो खालको पावरफुल सरकारले यस्तो खालको चाहिँ लज्जास्पद अहिले चाहिँ देखिएका त घटनाहरू छन् समाजमा, यो घटनाहरूबाट पन्छिन खोज्नु चाहिँ सरकारै असफलताको बाटोतिर गएको हो कि जस्तो पनि लाग्न थालिसकेको छ। र किन छैन त, किन छैन त?
भन्नाले सरकार असफल हुन थाल्यो अहिले गतिविधि हेर्दाखेरि।
हेर्नुहोस् न तपाईँहरू आफै हरेक गरेका निर्णयहरू एक पछि गर्दै वापस लिएको तपाईँलाई ताजा घटना छ, ताजा घटना छ।
हो हो, होइन, अब मिटर ब्याज पीडितहरू पनि फेरि आन्दोलन गर्न थाले, सरकारी पीडितहरू।
मिटर ब्याज पीडितहरू तपाईँको आन्दोलनमा उत्रिएका छन्, तपाईँको सहकारी पीडितहरू हुनुहुन्छ, लघुवित्तहरूको पीडितहरू हुनुहुन्छ, तपाईँ कृषिहरू, आज त कृषकहरू चाहिँ मलको कारणले आन्दोलनमा हुनुहुन्छ, उपभोक्ताहरू ग्यासको कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ त्यो पनि आन्दोलनै हुने लाइन एउटा ग्यासमा छ, त्यो पनि आन्दोलन।
हो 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 हो, सुकुम्बासीहरूको त्यस्तै अवस्था। हो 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 हो
तपाईँको हरेक क्षेत्रमा जानुहोस्, तपाईँहरू चाहिँ आज पासपोर्ट बनाउने ठाउँमा जानुहोस्, नागरिकता बनाउने ठाउँमा जानुहोस्, हरेक सरकारी संयन्त्रमा तपाईँ जानुहोस्, त्यहाँनिर लाइन छ।
हो हो, त्यस्तै लाइन छ हेर्नुहोस् त।
हिजो भनेको होइन घर घरमा पासपोर्ट पुर्याउँछु भनेर भनेको होइन सरकारले। आज कहाँ गर्नु त? तपाईँ आज एउटा कर कार्यालयमा जानुहोस् त, तपाईँ त्यहाँ आज कति लाइन बस्नुपर्छ?
हो हो हो,
तपाईँ बिहान 10 बजे जानु भने बेलुका 5 बजीसम्म तपाईँको काम बन्दैन, लाइन बसेर त्यो पालो आउँदैन। भनेपछि यस्तो अवस्था दिन दहाडे हामीले देखिरहेका छौँ समाजमा, होइन?
भयावह अवस्था होइन।
भयावह अवस्था भएको बेला अनि हामी भन्न सक्छौँ यो सरकार सफलताको बाटोतिर छ भनेपछि यो सरकार असफलताको बाटोतिर गइराखेको छ। अहिले पनि अझै पनि केही भएको छैन। हामी सरकारलाई जनताले 5 वर्षको लागि दिएको म्यान्डेट जनताले बुझेर, सरकारले बुझेर अगाडि बढोस्, तर यसरी नै अगाडि बढ्दै गयो भने फेरि सरकार दुर्घटनामा बिचमै पर्ने अघि भन्ने त्यो शङ्का पनि पैदा भइसक्यो।
हजुर, अब यो अब बालेन नेतृत्व सरकार भनेको 4 महिना 5 महिना हुन लागिसक्यो। यो ढङ्गको असन्तुष्टि, चौतर्फी असन्तुष्टि भइराख्दाखेरि अब रविजी अगाडि बढ्नु पर्यो है, अलिकति यस्तो चालले भएन भनेर तपाईँको पार्टी अध्यक्ष अलिकति सचेत गराएको जस्तो देखिन्छ। के छ अब बालेन नेतृत्वमा सरकार असफल भयो भने अब के रविको काँधमा जाने हो त अब यो सरकार? भन्नाले रविले नेतृत्व गर्दा अलिकति केही न केही देशलाई फाइदा हुन्थ्यो होला।
यस्तो छ, हाम्रो पार्टीको बुझाइ चाहिँ के भने जब बालेन सरकारले होइन, बालेन प्रधानमन्त्रीले अहिलेको अवस्थामा यो देशमा चाहिँ सरै हरेक कुराहरू देख्दा, हामीले हरेक समस्याहरू देख्दा यो समस्या चाहिँ उहाँले समाधान गर्न नसकेको हुँदा सरकारले काँध मात्रै फेऱ्यो भने पनि होइन, सरकारले काँध फेरेर चाहिँ तपाईँको रवि लामिछानेको स्थितिमा लैरहनेको उहाँभन्दा चाहिँ धेरै सक्षम, राजनीति बुझेको मान्छे, देशको जनताको समस्या बुझेको मान्छे होइन, केही न केही चाहिँ अलिकति बालेनभन्दा चाहिँ अलिक बेसी बुझेको चाहिँ रवि लामिछाने हो कि भनेर चाहिँ हामीले मूल्याङ्कन गरेका हौँ।
हो हो। हो।
र रवि लामिछानेको हातमा भोलि चाहिँ काँधमा चाहिँ सरकारको दायित्व त्यहाँ पुग्यो भने होइन, र यो देशमा चाहिँ किनभने अहिलेको बालेनको सरकारभन्दा अलिकति माथि चाहिँ उठ्छ कि भन्ने हाम्रो पनि एउटा सोचाइ हो। त्यही भएर चाहिँ हाम्रो पार्टी अध्यक्षले भन्नुभएको होइन,
अलिकति जवाबदेही छैन, कम्तीमा संसद आउलान्, बोल्लान्, उनी त संसद आइरहेको छैन।
बोल्लान् होइन, बोल्लान्, जनताका मुद्दा आवाजहरूको सम्बोधन गर्लान् होइन, भनेपछि जनतालाई चाहिँ एउटा आश्वासन
हो हो, होइन व्यवहारमा के हुन्छ थाहा भएन, जवाबबाट भए पनि त उनले उत्तर त दिन्छ नि होइन।
केही न केही चाहिँ त्यो पनि त्यो अलिक त्यो पाटो चाहिँ अगाडि बढ्छ कि भन्ने एउटा आश्वासन देखेर हामीले भनेको हो होइन। र किनभने अहिलेको अवस्थामा हेर्दाखेरि किनभने हामीले हेऱ्यौँ त लगभग 3 महिना त भयो नि त सरकार बनेको होइन, तपाईँको टिका लगभग 4 महिना भयो भनौँ न, 4 महिनाको अवधिमा चाहिँ बालेनका क्रियाकलापहरू हेर्दाखेरि त्योभन्दा चाहिँ रवि नै ठिक भनेर चाहिँ एउटा जनमानसमा पनि त्यस्तो आएको छ।
हो
किनभने 5 वर्ष त उहाँकै सरकार हो नि होइन, अरूको त सरकारको त छैन 5 वर्षको लागि कि त्यस्तै खालको ठुलो अस्तिको जस्तै आन्दोलन हुनु पर्यो होइन, त्यसै आन्दोलनमा परिवर्तन भएर आउनु पर्यो।
हो हो हो
अब त्यो नहुँदाखेरि चाहिँ किनभने 5 वर्ष उहाँलाई जनताले मान्यता दिएको हुनाले अब काँध फेर्दा चाहिँ नेपाली जनताको पक्षमा केही सुधार हुन्छ कि, यो देशमा केही विकास हुन्छ कि भन्ने खालको हाम्रो श्रम संस्कृति पार्टीले बुझाएको हो।
हो। हजुर, अब यहीँनिर अब तपाईँहरूकै पार्टीको कुरा गर्दाखेरि अहिले तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङ र पार्टीका वरिष्ठ श्रमदाता, अगुवा श्रमदाता सुदन किराँतीबीच चाहिँ अलिकति खटपट सुरु भएको हो कि भन्ने हिसाबले चर्चा भएको छ। तर हर्क साम्पाङले सुदन किराँती र म बीच खटपट भनेर भयो भनेर अफवाह फैलाउने को हो, he is our श्रमदाता, do not even dream of that भनेर भन्नुभएको छ, अथवा त्यस्तो त कल्पना मन्त्री नसोच्नु भनेर भन्नुभएको छ।
यस्तो छ, म एउटा पार्टीको सहप्रवक्ता भएको नाताले होइन धेरै कुराहरू मसँग चाहिँ तपाईँको पार्टी अध्यक्षज्यू र हाम्रो चाहिँ वरिष्ठ नेताज्यूसँग हाम्रो संवाद भइरहेको छ होइन, उपाध्यक्षज्यूहरूसँग, विभिन्न पार्टीका पदाधिकारीहरूसँग चाहिँ हाम्रो चाहिँ पार्टीका संसदीय पार्टीका पदाधिकारीहरूसँग संवाद हुन्छ, मलाई थाहा छ त्यो विषयमा होइन।
हो हो हो
यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि तपाईँको हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू र हाम्रो चाहिँ वरिष्ठ नेताबीच कुनै किसिमको शङ्का, कुनै किसिमको दरार उत्पन्न भएको छैन। यो चाहिँ हाम्रो पार्टीको सफलतादेखि नचाहनेहरू केही त्यस्तो खालको झुन्डहरूले उहाँलाई चाहिँ केही न केही होइन, तपाईँको केही न केही चाहिँ एउटा चाहिँ आरोप लगाउन पाइयो भने, केही न केही चाहिँ उहाँले चाहिँ तुस फाल्न सकियो भने उहाँले चाहिँ केही दरार ल्याउन सकिन्छ कि, उहाँले चाहिँ पार्टीमा चाहिँ उहाँलाई चाहिँ खण्डनको विखण्डनको बाटोतिर लान सकिन्छ कि होइन, उहाँ चाहिँ मनमुटाव बनाउन सकिन्छ कि भनेर चाहिँ त्यस्तो खालको भ्रम फैलाउनु भएको हो होइन।
हो
र यसरी पनि तपाईँले के बुझिदिनु भयो भने श्रम संस्कृति पार्टी आज सारा नेपाली जनताहरूको मन जितेर अगाडि बढिरहेको पार्टी हो होइन।
हजुर
धेरै जनताहरू चाहिँ यसमा चाहिँ जोडिसक्नु भएको छ र यो देखिसकेको, यो जोडिसकेको हुनाले चाहिँ अब चाहिँ यो श्रम संस्कृति अगाडि बढ्यो भनेर चाहिँ बढ्ने भयो भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ त्यो गलत भावना, गलत मनसाय फैलाएर चाहिँ एउटा चाहिँ त्यसरी चाहिँ एउटा भ्रम फैलाउन खोज्नु भएको। यसमा चाहिँ हाम्रो पार्टीमा उहाँहरूबिच कुनै त्यस्तो खालको शङ्का उपशङ्का छैन होइन। हामी पार्टी पङ्क्तिमा वरिष्ठ नेताज्यू र पार्टी अध्यक्षज्यू र समग्र पार्टी पङ्क्ति मिलेर नै काम गरिराख्नु भएको छ होइन।
हो हो हो
पार्टीमा मिलेर नै उहाँहरू काम गरेको हुनाले यस विषयमा चाहिँ यो शङ्काको दृष्टिकोणले जसले हेर्नुभएको छ होइन, उहाँले चाहिँ एउटा भ्रम मात्रै फैलाउनु भएको।
हजुर, भनेपछि होइन, जस्तो अब यो मेयरको टिकट दिने विषयमा चाहिँ त्यहाँ कता मोरङको बेलबारी हो कि अथवा कता उदयपुरको बेलुका कहाँ हो, मलाई ठ्याक्कै त्यो ठाउँ त थाहा भएन, तर त्यहाँ विषयमा एउटा अन्तर्वार्ता पार्टी अध्यक्षको आएको थियो कि जसमा चाहिँ सुदन किराँतीलाई कहाँ अब टिकट घोषणा गर्ने अधिकार छ, त्यो त मेरो हो भन्ने भन्नुभएको छ। यसको अर्थ चाहिँ के हो?
यस्तो छ होइन, उहाँले
या अलिकति टिकट दिने विषयमा कसलाई मेयर बनाउने, कसलाई मेयरको उम्मेदवार बनाउने भन्ने विषयमा चाहिँ पार्टी अध्यक्ष र वरिष्ठ श्रमदाता बीच अलिकति मतभेद देखियो के हो यो ठ्याक्कै भनिदिनु।
होइन त्यस विषयमा केही पनि मतभेद होइन होइन। उहाँले जानुभयो, हाम्रो चाहिँ वरिष्ठ नेता त्यहाँ जानुभयो, त्यहाँ गएपछि सबैको तपाईँको आकाङ्क्षी त हुन्छ नै होइन।
हो हो हो
धेरैजना आकाङ्क्षी भए ठाउँमा उहाँले चाहिँ अब त्यो एउटैलाई त्यहाँ गएर चाहिँ धेरैजना आकाङ्क्षी हुनुभयो होला, त्यहाँ चाहिँ गएर त्यसरी तपाईँलाई नै टिकट भनेर चाहिँ उहाँले अब त्यो भन्नु पनि भएन होला होइन।
हजुर,
अब त्यो केही आश्वासन देखाउनको लागि उहाँलाई ठिक छ म यो विषयमा कुरा राख्छु, पार्टी अध्यक्षसँग कुरा गर्छु होइन, यसरी भन्नुभयो होला।
ए
तर तपाईँको त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर त्यसलाई चाहिँ अलिकति बढाएर होइन, बढाएर चाहिँ त्यो भन्नेले चाहिँ त्यो सुनाउनेले चाहिँ यसरी समाचारमा बनाएर चाहिँ त्यसरी चाहिँ अलिकति बढाएर भनेको।
ए ए विरोधीहरूले के न्यु पाउँ कनिका ए
यस विषयमा चाहिँ के छ भने हाम्रो अहिले चुनाव पनि आइसकेको छैन होइन। हामी चाहिँ अहिले उम्मेदवारहरू खोजी चाहिँ राखेका छ, खोजी कार्य चाहिँ जारी छ होइन।
हो, कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
किनभने त्यहाँको सक्षम जनतासँग भिजेको होइन, त्यसमा खोजिराखेको हुनाले यो विषयमा चाहिँ के भने अलिकति बढाइ चढाइ गरेर कुरा मात्रै आएको हो।
हो, त्यसमा यसमा त्यसो भए पार्टी अध्यक्ष र उपाध्यक्ष वरिष्ठ नेताबीच कुनै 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 त्यस्तो बेमेल छैन त्यसो भए।
उहाँहरू मिलेरै निर्णय गर्नुहुन्छ, एक आपसमा मिलेरै निर्णय हुन्छ होइन। त्यसरी चाहिँ तपाईँको अहिले चाहिँ आएर उहाँले चाहिँ निर्णय गर्नुभयो, टिकट दिनुभयो र उहाँले चाहिँ के अरे पार्टी अध्यक्षले इन्कार गर्नुभयो भन्ने कुरा चाहिँ यो चाहिँ सत्यता होइन।
हजुर, अब फेरि विषयान्तर गरौँ अलिकति। नेपाली कङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हिजो तामझामका साथ झन्डै 5.5 महिनापछि स्वदेश फर्किए होइन, कसरी हेर्नु भएको छ? माघको पहिलो साता उनी विदेश भन्नाले उपचारको नाममा सिङ्गापुर हुँदै हङकङ पुगेका थिए। अहिले आउँदाखेरि त्यो ढङ्गको माहौल देखियो नि, कुनै बेला 81 फागुन 25 मा राजालाई भव्य स्वागत भयो जस्तै आजभन्दा 1.5-2 वर्ष अगाडि, अहिले त्यस्तै शेरबहादुर देउवाका पक्षमा ठुलो माहौल हुँदाखेरि तपाईँहरू नयाँभन्दा त फेरि पुरानैतिर जनता ढल्किन थालेको हो कि के हो? हेर्नुहोस् त।
यस्तो छ, हामीले शेरबहादुर देउवा राम्रो होइन भनेर हामीले भनेका छैनौँ। हिजो जनताले उसलाई पनि चाहिँ जनताले चाहिँ यहाँ चाहिँ अब यो देशमा काम गर्न सकेन, नेतृत्व सही तरिकाले नेपाली काङ्ग्रेसले चाहिँ जनतामा चाहिँ सुशासन ल्याउन सकेन, विकास नेपालमा हुन सकेन भनेर जनताले चाहिँ उसलाई चाहिँ इन्कार गरेकै व्यक्ति हो होइन। यसरी बुझ्नुपर्छ कि जनताले चाहिँ उसलाई पराजित गरेकै हो होइन उसको पार्टीलाई। भनेपछि अब अहिले त्यसरी आउनु भनेको चाहिँ के भने नेपाली राजनीतिमा तपाईँको अहिले बर्खाको बेला छ, खोलामा बाढी आयो भनेदेखि सारा त्यहाँ चाहिँ माछा मारेर जानुहुन्छ नि, माछा मार्नु भनेर भएकै त्यही हो। तपाईँको अहिले नेपाली राजनीतिमा अहिलेको राष्ट्रपाको सरकारले गरेका कामहरू होइन, नेपाली जनताको चाहिँ वितृष्णा, जनतामा पैदा गरेको एउटा वितृष्णाको एउटा मनोभावना बुझेर उहाँ चाहिँ अब यो धमिलो पानीमा चाहिँ माछा मार्न फेरि सकिन्छ कि भनेर चाहिँ उहाँ चाहिँ तामझामका साथ होइन सरकारले गरेका अहिलेको तत्कालीन सरकारले गरेका कामहरूबाट जनता असन्तुष्ट भएको बेलामा त्यो मौकाको फाइदा उठाउनलाई अब यो बेलामा म गयो भनेदेखि चाहिँ फेरि जनतालाई मेरो जनमानसलाई मेरो पक्षमा ल्याउन सकिन्छ कि फेरि काङ्ग्रेसकै पक्षमा ढाल्न सकिन्छ कि भनेर उहाँ चाहिँ एउटा उत्साह बोकेर आउनुभएको होला होइन। तर म
भनेपछि धमिलो पानीमा माछा मार्न खोजेर आउनु
एकदम अहिले म अहिलेको सरकारलाई पनि के भन्न चाहन्छु भने अहिले त शेरबहादुर देउवा त्यसरी आउनुभयो, भोलि तपाईँहरू पनि यसरी नै असक्षम हुँदै जानुभयो भने, जनताको मन जित्न तपाईँले यसरी नै सक्नु भएन भने, यसरी चाहिँ जनताहरू चाहिँ आन्दोलनमा उत्रिनुपर्ने स्थिति आयो भने नेपाली काङ्ग्रेस मात्रै होइन, भोलि तमाम आजभन्दा पुराना दलहरू सबै फेरि जुर्मुराएर अगाडि आउनुहुनेछ र अगाडि आउँदाखेरि यो आजको सरकारले थाम्न सक्छ सक्दैन उहाँहरूले पनि बुझ्नु होला। र किनभने जबसम्म नेपाली जनता वितृष्णा पैदा हुन्छ जनतामा, फेरि सबै पुराना दलहरू फेरि जुर्मुराएर अगाडि आउनुहुन्छ।
के छ अनि देउबा आउँदाखेरि के छ, पुरानो शक्तिहरूलाई कतिको ऊर्जा मिल्ला जस्तो छ, के छ? अब उहाँले त भन्नुभयो हिजो राजा ज्ञानेन्द्रले हामीले जसरी 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकले लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक गणतन्त्र घोषणा गर्यौँ, राजाले त मलाई सकेन भने तिमीहरूले सक्छ भनेर अब गगन लक्षित हो कि अथवा को को लक्षित उहाँले टिप्पणी पनि गर्नुभएको थियो, पुरै हुङ्कार गरेर आउनु भएको छ कि म कमजोर छैन, मलाई कमजोर बनाउने प्रयास गरे पनि तिमीहरू आफै पराजित हुनेछौ। हिजो नै भन्नुभएको थियो भोलिदेखि हामी देखाउँछौँ के हुन्छ। हाम्रो राष्ट्रिय कार्यकर्ता भेला पनि आजबाट होइन, मिराकल पार्टी प्यालेसबाट आज 29 गतेबाट कङ्ग्रेसको राष्ट्रिय कार्यकर्ता पनि भेला छ, त्यहाँ पनि अब उत्साहजनक सहभागिता के छ अब हेर्नै बाँकी छ। हामी देखाउँछौँ भनेर विरोधीहरूलाई कडा चेतावनी पनि दिनुभएको छ क्या उहाँले।
यस्तो छ, हिजो जनताले 35 वर्षसम्ममा होइन उहाँहरू चाहिँ पटक पटक उहाँ सरकारमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ काम गर्न सक्नु भएन भनेर केही जनताले भन्नुभएको छ, केही जनता चाहिँ उहाँप्रति रुष्ट हुनुहुन्छ।
हजुर।
हाम्रो श्रम संस्कृति पार्टीले के भन्छ भने हिजो उहाँले काम नगरेर केही काम त गर्नुभयो होइन, तर काम उहाँले गर्नुभएको हो, तर समय समयअनुसार उहाँले गरेको काम नपुगेको मात्रै हो होइन। हाम्रो श्रम संस्कृति त्यो सारा त्यो नेपाली जनता त्यो स्वीकार्नुपर्छ, तर त्यो गर्यो भन्दैमा जब जनताले हिजो चाहिँ उहाँले काम गर्नु भएन भनेर एकचोटि उहाँले चाहिँ जनताले उहाँलाई पराजित गरिसकेपछि, उहाँको पार्टीलाई हटाइसकेपछि अब फेरि उहाँ चाहिँ एउटा धम्कीपूर्ण आश्वासन के अरे एउटा चाहिँ एउटा भाषण जस्तो धम्कीपूर्ण दिएर जनतालाई आश्वासन दिएर फेरि नेपाली राजनीतिमा उदाउँछु भन्नु चाहिँ नेपाली जनताले साह्रै पत्याउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ एकचोटि
दिवा सपना मात्रै हो, देउबा राजनीतिमा।
तर म तपाईँलाई यो पनि भन्दैछु, अबका नयाँ दल होइन, तपाईँको जो आज सरकारमा छ, सरकारको असफल भयो भने उहाँहरू त फेरि उदाउनु हुनेछ नै। त्यसमा पनि हाम्रो श्रम संस्कृति पार्टी पनि एउटा चाहिँ जनताको मनोभावना बुझेर हामी अगाडि बढ्नुपर्छ। यदि हामी पनि अगाडि बढ्न सकेनौँ भने फेरि आउने त त्यो पुरानो दलहरू त हो नि। अब चाहिँ नयाँ दल भनेर उदाउनु त जनताले त विश्वास गर्दैन। त्यही भएर पहिला त म के भन्छु भने सरकारमा छ यो 5 वर्ष राम्रो राष्ट्रपालले सरकार टिकाओस् र हाम्रो श्रम संस्कृति पार्टीले पनि जनताको मनोभावना बुझेर होइन, जनताको गाउँ गाउँ टोल टोलमा बस्ती बस्तीमा गएर हामीले चाहिँ जनतालाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो चाहिँ विधान होइन, हाम्रो चाहिँ विचार हामीले चाहिँ बुझाउन जनतालाई बुझाउन सक्यौँ भने उहाँहरू फेरि पनि अब फर्केर आउनु चाहिँ उहाँलाई गाह्रो हुन्छ।
कतिपयले त रवि लामिछानेकै सेटिङमा चाहिँ उनी आएर फेरि काङ्ग्रेसलाई विभाजन गरेर रासपाले राजनीतिक फाइदा चुनावी फाइदा लिनको लागि यो ढङ्गले काङ्ग्रेसमा चाहिँ सधैँ अन्तहीन विभाजनको सङ्घारमा पुर्याउने, अन्तहीन विवादमा चाहिँ त्यो गोलचक्करमा चाहिँ काङ्ग्रेसलाई फसाउने र त्यसको राजनीतिक फाइदा चुनावी फाइदा चाहिँ रासपा लिनको लागि यो ढङ्गले सेटिङ गरेको भन्ने पनि आरोप छ।
होइन, राजनीतिमा हरेक कुटनीति पनि अपनाउनु पर्छ त हुन्छन् पनि, त्यो स्वाभाविक कुरा हो होइन।
के हो यो?
र यो विषयमा के छ भने रासोपालाई पनि तपाईँको आज काङ्ग्रेसलाई चाहिँ छिया छिया बनायो भने होइन, जसरी आज चाहिँ धम्कीपूर्ण शेरबहादुर देउवाले आउँदै बाटैदेखि धम्की दिँदै आउनुभएको छ होइन, चाहिँ ज्ञानेन्द्रले पनि नसकेको हामीलाई कसले सक्ने भनेर एउटा धम्कीपूर्ण भाषण दिइराख्नु भएको अभिव्यक्ति भने यस्तो बेलामा चाहिँ उहाँहरूलाई काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ धुजा धुजा टुक्रा टुक्रा बनाउन सकियो भने उहाँहरूको रासोपाको पावर चाहिँ अगाडि, हाम्रो चाहिँ शक्ति चाहिँ अगाडि शक्तिसँग चाहिँ हुन्छ कि भनेर उहाँले आश्वासन देखाएर उहाँले चाहिँ एउटा सोचाइ उहाँले चाहिँ अगाडि बढाउन खोज्नु भएको होला होइन।
ओहो हो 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 हो।
हुन त राजनीतिमा के हुन्छ भने एउटालाई नबिगारिकन अर्को अगाडि बढ्दैन होइन,
एउटालाई नसिकाइकन अर्कोको अस्तित्व रहँदैन होइन?
अस्तित्व रहँदैन। भनेपछि यो हामीले देखेकै इतिहासमा चाहिँ धेरै मूल्याङ्कन गर्दै हामीले आएका छौँ, देखेका पनि छौँ, बुझेका पनि छौँ होइन।
हो।
भनेपछि तर त्यसरी उहाँ त्यो हुन पनि सक्छ र त्यो हुन्छ नै भन्दैमा जनतालाई पहिला त जनताको निर्णय के छ त्यो बुझ्नु पर्यो, जनताको मनोभावना बुझ्नु पर्यो होइन। पार्टीले भन्दा पनि जनताको एउटा मनोभावना बुझेर अगाडि गयो भने सफलता सक्षम हुन्छ र पार्टीको मात्रै निर्णय लिएर अगाडि गयो भने जनताको मनोभावना बुझिएन भने चाहिँ त्यो पनि असफल हुन सक्छ।
अब के छ देउवाको आधिकारिक विषयमा पनि के छ? सर्वोच्चले अब देउवालाई नै अधिकार दिला अथवा के होला त?
सर्वोच्चले त सुरुदेखि नै
अब पहिला त गगन थापालाई दिएको थियो, फेरि आफ्नै निर्णय उल्टाउन खोजे जस्तो देखिन्छ अहिले।
होइन, सर्वोच्चले त सुरुदेखि नै अब भनिराखेको छ, सुरुदेखि नै छानबिन गर्नु पर्यो भनेर चाहिँ सबै उल्टाएर सुरुदेखि नै यसको लागि यसको बारेमा चाहिँ छानबिन गर्नु भनेर चाहिँ उहाँले भनिसकेको छ सर्वोच्चले होइन।
हो हो हो।
भनेपछि अब सुरुदेखि नै लिएर जाँदाखेरि तपाईँको भोलि होइन सुनाइ प्रक्रिया जाँदाखेरि भोलि चाहिँ तपाईँको नेपाल अहिले चाहिँ के भन्छ विचाराधीन भएको अवस्थामा तपाईँको के छ भने काङ्ग्रेस शेरबहादुर देउपालाई नै सभापतिमा अगाडि सार्न पनि सक्छ होइन।
सुरुदेखि नै सुनाइ प्रक्रिया अगाडि बढ्छ अब यो।
तपाईँको चाहिँ अब के भन्छ गगन थापालाई नै अगाडि मानेर पनि जान सक्ने भनेको गर्छ, त्यो त के भने कानुनको अदालतको कुरा हो होइन।
त्यो अदालतकै कुरा भयो।
अदालतमा त्यो विचाराधीन अवस्थामा रहेको मुद्दाको विषयमा चाहिँ बोल्नु उचित होइन जस्तो लाग्छ।
हजुर। अब फेरि तपाईँ पार्टीकै विषयमा कुराकानी गर्दाखेरि हर्क साम्पाङ र सुदन किराँतीको विषयमा चाहिँ, जस्तो सुदन किराँतीको विषयमा चाहिँ पूर्व मन्त्री गोपाल किराँती लगायतले के भन्थ्यो भने यो उहाँ चाहिँ अलिकति माउ खाने प्रवृत्तिको हुनुहुन्छ भन्नाले अब नेतृत्वमै अलिकति भन्ने नै हत्याउने खालको त्यो ढङ्गको सोच हुनुहुन्छ। कतै सुदन किराँती एकल ढङ्गले अगाडि बढेर, स्वेच्छाचारी ढङ्गले अगाडि बढेर हर्क साम्पाङलाई बाइपास गरेर जान खोज्नु भएको त होइन?
त्यसरी होइन,
यो टिकट वितरणको विवादले के भन्छ? हुन त फेरि उहाँले कुनै इन्टरभ्यूमा मैले भनेको सुने है, आजीवन अब राजनीति गरेँ म यही पार्टीबाट मात्रै गर्छु, अरूमा जाँदिनँ भन्नुभएको रहेछ।
त्यो कुरा त्यसरी होइन। होइन उहाँले के हुन्छ भने धेरै मान्छेहरूको बुझाइ होइन, धेरै चाहिँ के हुन्छ भने तपाईँको राजनीति आस्था राख्नेहरूको बुझाइ चाहिँ कस्तो भने हिजो के थियो पार्टीमा होइन, त्यो विषयलाई ल्याएर अहिले हाम्रो पार्टीमा मुछ्न चाहिँ उचित हुँदैन। हिजो त्यो पार्टीमा चाहिँ त्यो धोका खाएर होइन, त्यो पार्टीले चाहिँ राम्रो काम नगरेर अब यो पार्टीमा आएर म राम्रो काम गर्छु भनेर धेरै मान्छे आउनुभएको छ। र कुनै पनि आफ्नो पार्टीबाट छोडेर अर्को पार्टीमा जाने व्यक्ति भनेको त्यो पार्टीमा चाहिँ गर्न सकिएन, त्यो पार्टीमा चाहिँ नि जनताको मनोभावनाहरू बुझिएन होइन, जनताको चाहिँ विचारहरू बुझिएन होइन भनेर नै त्यो चित्त नबुझेर अर्को पार्टीमा गएको हुन्छ। भनेपछि हिजो के थियो त्यस्तै नै यो पार्टीमा आएर गर्छ भन्ने चाहिँ त्यो कुनै कुराहरू होइन। उहाँले चाहिँ एउटा भन्नुभयो, उहाँलाई त्यही लाग्यो होला, उहाँ भन्नुभयो होइन, जुन गोपाल किराँतीले भन्नुभयो भने तपाईँले उहाँको त्यो विचारमा लागेको कुराहरू भन्नुभयो, यो विचारमा म त्यति खण्डन गर्दिनँ।
है, माउ खाने नै प्रवृत्ति होला त सुदन किराँतीको?
तर के छ भन्दा होइन, अब माउ खाने प्रविधि भनेको हिजो चाहिँ तपाईँको उहाँको पार्टीमा माओवादीमा त्यही अलिकति केही देखेर त्यस्तो खालको ठ्याक्क मिलन गयो, मिल्न गएको हुना त्यो भन्नुभयो होला।
हो, तर प्रचण्डलाई खान सक्नु त भएन नि त उहाँले होइन? प्रचण्डकै पोस्ट ताकेर अध्यक्ष त बन्न सक्नु भएन।
तर यो पार्टीमा आएर उहाँले भनिसक्नु भएको छ अबको प्रधानमन्त्री भनेको, अबको पार्टी नेता भनेको, अब पार्टीको सर्वमान्य नेता भनेको चाहिँ हर्क साम्पाङ नै।
हो,
यसको बारेमा कुनै पनि यस नो
होइन, उहाँलाई प्रधानमन्त्री बनाउनु म त राजनीति गरेको भनिराख्नु भएको छ उहाँले।
होइन, त्यसरी भन्नुभएको छैन। जनताको पक्षमा जनताको जनलहर लिएर आएर होइन, सुदन किराँतीले मात्रै, वरिष्ठ नेताले मात्रै उहाँलाई पार्टी अध्यक्ष बनाउने होइन नि त, सारा नेपाली जनताले बनाउने हो नि, सारा पार्टी पङ्क्तिको व्यक्तिले बनाउने हो नि होइन।
हो, ए प्रधानमन्त्री हो, हो हो।
भनेपछि सबै मिलेर सारा श्रमदाता मिलेर बनाउने हो। भनेपछि उहाँले स्वयं हाम्रो वरिष्ठ नेताजीले पनि सबै उहाँलाई होइन, उहाँ नै हो सबै भनेर चाहिँ उहाँले स्वीकारिसकेको अवस्थामा हाम्रो पार्टीको श्रम संस्कृति पार्टीको सारा चाहिँ हामी एउटा विधानलाई विचारलाई मानेर हामी चाहिँ सारा श्रमदाताहरू अगाडि बढिरहेको अवस्थामा यसरी चाहिँ यो माउ खाने, बच्चा खाने होइन, तपाईँको चाहिँ माकुराले माउ खाए जस्तो माउ खाने यस्ता सारा कुराहरू निकालेर चाहिँ यो पार्टीलाई चाहिँ अलिकति एउटा के भन्छ भ्रम सिर्जना गर्ने खालको त्यो कुचेष्टा भनौँ न, त्यस्तो खालको गर्ने चाहिँ उचित होइन।
हो, विरोधीहरूका न्यु मात्रै हो, यसमा अन्यथा केही हो हो।
विरोधीले त जे पनि भन्नुहुन्छ नि होइन, हामी पनि हाम्रोभन्दा चाहिँ प्रतिपक्ष पार्टीहरू विपक्षी पार्टीलाई त हामी पनि जे पनि कुनै कुरा भनौँला नि होइन, एउटा चाहिँ तार्किक रूपमा बसेर खण्डन गरौँला, तर त्यो गरौँ भन्दैमा सबै सत्यता त्यसमा साँधिएको हुँदैन। कतिले शङ्काको दृष्टिकोण भनेको हुन्छ, आरोपको दृष्टिकोण लगाएको हुन्छ, त्यो आरोपमा सीमित हुने कुरा हो र त्यो सबैले आरोप लगाएको कुरा त्यस्तो चाहिँ त्यो उचित होइन।
आरोपहरू आरोपमै सीमित हुन्छ नि, सबै सत्य हुँदैनन्। हजुर। फेरि सुदन किराँतीको कुरा गर्दाखेरि हालै बागमती प्रदेश कमिटीकै गठनको बेला होला, उहाँले सम्बोधन क्रममा कोही रुबी कुमारीहरू नबनुन् भनेर अलिकति रुबी कुमारीप्रति उहाँको आक्रोश भाव देखिन्थ्यो। पछि फेरि हर्क साम्पाङले रुबी कुमारीको विषयमा कसैले नबोल्नु भनेर फेरि स्टार्ट मार्फत एक ढङ्गले सचेत गराएको विषय थियो।
त्यस्तो त्यो विषयमा त त्यो कार्यक्रममा जब वरिष्ठ नेताजीले बोलेको कार्यक्रममा आफू पनि स्वयं थिएँ, त्यो विषयमा प्रसङ्गवश कुरा आउँदै जाँदा उहाँले पार्टीको चिन्ता गरेर भन्नुभएको होइन।
के त? हो हो।
हिजो तपाईँको श्रम संस्कृति पार्टीले उहाँलाई सांसद बनाएको हो नि रुबी कुमारी ठाकुरलाई, होइन?
हो, समानुपातिक सांसद।
समानुपातिक सांसद बनाएर श्रम संस्कृति पार्टीकै कारण पार्टीबाटै उहाँ चाहिँ सिफारिस भएर आज चाहिँ उपसभामुख हुनुभएको हो नि। भने त्यहाँसम्म पुर्याउने योगदान त श्रम संस्कृति पार्टीको हो नि।
हो नि, हिजो कहीँ नचिनिएको मान्छे हो। हो।
यो कुरा उहाँले पनि के अरे हाम्रो रुबी कुमार ठाकुरजीले पनि बुझ्नु पर्यो, बुझ्नु भएको छ होला। तर उहाँलाई अहिले पटक पटक गइसकेपछि बिचमा जुन किसिमका एक दुईवटा कुराहरू उहाँको आए, होइन, विभिन्न घटनाहरू आए, त्यो घटनाहरूलाई बुझेर हाम्रो श्रम संस्कृति पार्टीले अब चाहिँ सोचेर बुझेर, होइन, बरु टाइम लागोस्, समय लागोस्, होइन, केही समय लागेर निर्णय गरेर पार्टीलाई माया गर्ने, भित्रै हृदयदेखि पार्टीलाई चाहिँ चिन्ता लिने त्यस्तो खालको व्यक्तिलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर उहाँले चाहिँ पार्टीप्रतिको मायाले भन्नुभएको, उहाँ कसैलाई दोष थुपार्न, कसैलाई चाहिँ विरोध गर्ने विरोधको शैलीले भन्नुभएको होइन।
होइन, घटनाहरू, विभिन्न घटनाहरू आइरहेको थियो नि अहिले, विषयहरू आइरहे। ओहो।
र यो कुरा उठाउनु भएको र अध्यक्षज्यूले त्यसलाई चाहिँ के भन्नुभएको भने अब धेरै त्यहाँ प्रश्नहरू धेरै खडा भइसकेपछि, होइन, कति जनताले चाहिँ कतिले चाहिँ त्यो सही हो भन्नुभयो, कतिले गलत भन्नुभयो, त्यो सबैलाई प्रश्नहरू खडा भइसकेपछि केहीले चाहिँ प्रश्न उठाइसकेपछि अध्यक्षज्यूले चाहिँ त्यसलाई सान्त्वना स्वरूप त्यसलाई सहजीकरण गर्नको लागि, होइन, भनेपछि उहाँ पनि हाम्रै पार्टीले जन्माएको हो, होइन, हाम्रै पार्टीबाट उहाँ चाहिँ उत्पादित भएको एउटा चाहिँ पात्र हो, एउटा नेता हो।
हो।
भनेपछि उहाँको विषयमा चाहिँ यसलाई कुरा नगरौँ, कुरा गरेर त्यसलाई चाहिँ सल्टी सकिसकेको कुरा चाहिँ अब फेरि खण्डन नगरौँ भनेर एउटा चाहिँ त्यसलाई सहजीकरण मात्रै गर्नुभएको हो।
हजुर, भनेपछि त्यसमा अब धेरै चर्चा गर्न आवश्यक छैन होइन? अब यो श्रमदान बारेको गीत छ नि, त्यो के तपाईँलाई आउँछ त होइन?
त्यो आउँछ, होइन, त्यो आउँछ, त्यो सबैले कण्ठ गर्नुभन्दा किनभने त्यो भनेको एउटा चाहिँ मार्मिक देशभक्त, होइन, देशभक्तले माथि गाउनु पर्ने गीत हो त्यो, होइन।
हो। हेर्नुहोस् न कति लाइन रहेछ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 लाइनको गीत रहेछ यो। अब ए 15 होइन 13 लाइनको, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने रहेछ। मान्छे कण्ठ गर्नै बाँकी छ होइन?
होइन, त्यो त कण्ठ यस्तो छ, हामीलाई केही त आउँछ पनि, सबैले कण्ठ गर्नुपर्छ नि,
सहप्रवक्ताजी अनि अध्यक्षज्यूले परीक्षा लिनुभयो भने त गाह्रो होला त फेरि उत्तीर्ण हुनलाई।
होइन। यस्तो छ, उहाँले के छ भने त्यो देशभक्त गीत हो, होइन, एउटा मार्मिक गीत पनि छ, त्यसमा सबै कुरा देशभक्त गीतहरू, देशभक्ति समेटिएको गीतहरू छ, होइन, सबै तपाईँको दुःख सुख, देशका समस्याहरू, भूगोलहरू सबै समेटिएको गीतहरू छ, होइन, त्यही होइन
हो। उहाँले त भन्नुभएको छ कि नाथे जब यति गीत पनि आउँदैन भने के को देश बनाउने हुटुटी हो?
हो नि। तपाईँको देशमा चाहिँ तपाईँको म देशमा विकास गर्छु, जनताको पक्षमा वकालत गर्छु, जनताको हित गर्छु भनेर लागेको मान्छेले पार्टीले निर्माण गरेको एउटा राष्ट्रभक्त गीतहरू, होइन, त्यो गीतहरू गाउन सबैले गाउनुपर्छ भन्ने कुराहरू हो, होइन। उहाँले रचनाकार गर्नुभयो, उहाँले पनि त्यो गीत गाउनु पनि भएको छ। भनेपछि हाम्रो चाहिँ जहाँ पनि तपाईँको जाँदाखेरि हरेक कार्यक्रम हुँदाखेरि हामीले राष्ट्रिय गान, पार्टीको राष्ट्रिय गानको रूपमा हामी त्यो गीत गाएका छौँ भने सबैले गाउनुपर्छ भन्ने उहाँको मनसाय हो। यसलाई चाहिँ अन्यथा लिएर अब भन्नुभएको छ कतिले चाहिँ यो गीत नआउने चाहिँ पार्टीबाट निकाल्छ अरे, तपाईँ पहिला गीत पढेर आउनुपर्छ अरे भनेर कतिले भन्नुभएको छ। किनभने त्यो गीत सबैको मनमा गुन्जियो भने अनि मात्रै तपाईँको भित्रदेखि गीत आयो भने मात्रै तपाईँको म देशप्रतिको माया रहेछ अनि श्रम शक्ति पार्टीको झुकाव रहेछ भन्ने कुरो बुझिन्छ भनेर चाहिँ उहाँले एउटा विश्वास राखेर त्यो भन्नुभएको। त्यसमा चाहिँ त्यो गाउनुपर्छ।
मान्छे श्रमदाताहरूको लागि यो गीत त्यति गाह्रोको विषय होइन, होइन?
उहाँ त तपाईँको हरेक कार्यक्रममा गाउनुहुन्छ, होइन, भनेपछि कतिले आदि गाउनुहुन्छ, होइन, कतिले आदि गाउनुहुन्छ, कतिले पुरै गाउनुहुन्छ भनेपछि त्यो गीत आउनुहोस् न।
ढुङ्गा चपा जस्तो हुँदैन नि है। तपाईँहरूको लागि पनि यो गाह्रो होइन। त्यसो त हामी स्कुल पढ्दा पनि स्कुलको पनि त गीत थियो नि त होइन, स्कुलको पनि गीत हुन्थ्यो।
हरेक स्कुलको आफ्नो आफ्नो गीतहरू पनि हुनसक्छ। त्यो भनेपछि त्यो देशको राष्ट्रिय गाना एकचोटि बज्छ अनि पार्टीको गाना पनि तुरुन्तै हामी कार्यक्रममा बजाउँछौँ, त्यसपछि बज्छ, किनभने त्यो देशभक्तिपूर्ण गीत हो क्या,
हो हो हो, पार्टीको पनि एउटा गीत भयो हो, त्यसपछि बज्छ होइन। देशभक्तिले ओतप्रोत गीत हो।
त्यस गीत हो क्या त्यो।
हजुर। अब अस्ति तपाईँहरूले झापाको अर्जुनधारा नगरपालिकामा भव्य कार्यक्रम गर्नुभयो, बालेनको किल्ला भनेर ठानिन्छ अब झापा भन्ने साथै, तर भले अब झापाको अर्जुनधारा नगरपालिका जहाँ तपाईँहरूले कार्यक्रम गर्नुभयो सडकमा, त्यो चाहिँ झापा क्षेत्र नम्बर 2 हो, 5 त होइन। बालेन शाह लडेको होइन, फागुन 21 मा बालेन शाह लडेको भनेको झापा क्षेत्र नम्बर 5 हो। त्यहाँ भव्य उपस्थिति देख्दाखेरि फेरि जनकपुर धामको जानकी मन्दिरमा हर्क साम्पाङलाई प्रवेश गर्न निषेध गरियो, तर त्यहाँको होइन अब अर्जुन धाराको जलेश्वर धाम मन्दिरमा त उहाँ होइन मजाले दर्शन गरेर आउनु भएको रहेछ। त्यो कार्यक्रमलाई कसरी हेर्नुभयो? उपस्थिति हेर्दा हजारौँ मान्छेहरू पार्टी अरू पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भन्ने समाचारहरू पनि आयो। तपाईँ पनि अब त्यो ढङ्गले निहाल्नु भएको छ, कसरी हेर्नुभयो त्यो कार्यक्रमलाई? कतिको के श्रमदाताहरू श्रम संस्कृति पार्टीप्रति अहिले उत्साहित भएको अवस्था हो त?
यस्तो छ, यो विषयमा के छ भने हामी त्यो मन्दिरमा जसले चाहिँ देउता बनाउँछ नि, मूर्ति बनाउँछ नि, त्यो मूर्ति कुद्छ नि, त्यो मान्छेलाई हामी मन्दिरभित्र छिर्न दिँदैनौँ, होइन।
हो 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 हो
उसले बनाएको मन्दिर मन्दिरभित्र चल्छ, त्यहाँ विराजमानहरू बस्न राखिन्छ त्यहाँनिर, होइन, तर त्यो मन्दिरमा पूजा गर्न बिचरा स्वयंले पूजा गर्न दिँदैनौँ क्या।
हो हो हो
हाम्रो समाज यहाँ छ, यो समाजलाई पहिला विकसित गरौँ, यसलाई चाहिँ यो समाजलाई चाहिँ पहिला विकास गर्न समाजलाई चाहिँ पहिला बुझाउँ, होइन। आज तपाईँ हेर्नुहोस्, हरेक मन्दिरमा गएर, दुःखको कुरा यहाँ छ क्या, हरेक मन्दिरमा गएर हाम्रा श्रमदाताज्यूहरूले त्यहाँ सरसफाइ गर्नुहुन्छ।
हो
हर्क साम्पाङ स्वयं पनि हरेक मन्दिरमा गएर सरसफाइमा चाहिँ उहाँहरू समावेश हुनुभएको छ। त्यहाँको फोहोर मैलाहरू उठाउन, मन्दिरको ढोकाहरू सफा गर्न, मन्दिरमा बलिराखेको दियोमा त्यहाँ ख्याल आएको छ, लेउ लागेको छ, त्यो सफा गर्न स्वयं हर्क साम्पाङ पार्टी अध्यक्षज्यू पनि त्यहाँ जानुहुन्छ होइन।
हो।
उहाँले गरिराख्नु भएको छ तपाईँले होइन।
होइन, आज त उहाँहरूले सिंहदरबार सफाइ गर्दै हुनुहुन्छ, वृक्षारोपण गर्दै हुनुहुन्छ।
हामी गएर हरेक मन्दिर हो, हरेक मन्दिरमा गएर चाहिँ तपाईँको हामीले दर्शन गर्नुभएको छ।
हो
तपाईँको के तपाईँको पाथिभरा मन्दिर चाहिँ त्यो के हिन्दूको मन्दिर होइन, त्यहाँ गएर दर्शन गर्नुभएको छ तपाईँले। आज त हरेक मन्दिरमा गएर दर्शन, पोखराको मन्दिरमा गएर उहाँ दर्शन गर्नुभएको छ। तपाईँको यहाँ चाहिँ हाम्रो चाङ्गुनारायण मन्दिरमा गएर दर्शन गर्नुभएको छ, पशुपति नारायणमा मन्दिरमा गएर दर्शन गर्नुभएको छ।
हो हो हो, स्वयम्भू जानुभएको छ होइन, गुम्बा जानुभएको
हरेक मन्दिरमा उहाँ जानुहुन्छ। योजनाबद्ध तरिकाले एउटा चाहिँ तपाईँको त्यहाँनिर हरेक कुराहरूका तपाईँको विरोध भासपूर्ण कुराहरू निकालेर होइन, तर्कहरू निकालेर तपाईँको चाहिँ एउटा जानकी मन्दिरमा दर्शन गर्न जाँदाखेरि तपाईँको अवरोध उहाँलाई गरियो भनेपछि कुन खालको समाज छ हाम्रो पहिला हेरौँ न होइन।
हो हो हो
उहाँले त तपाईँको सारा धर्मलाई, 10वटा धर्म तपाईँलाई जुन आज संविधानले इङ्गित गरेको छ त्यो धर्मलाई मानेर जानुपर्छ अगाडि भनेर समान रूपमा हेर्नुपर्छ।
भन्नाले समान रूपमा हेर्नुहुन्छ हर्क साम्पाङले, कसैलाई हो कसैलाई काका कसैलाई पाखा गर्नुहुन्न उहाँले।
हरेक जाति, हरेक धर्म, हरेक संस्कृति सबैलाई समान रूपमा जानुपर्छ। मान्ने आफ्नो एउटा इच्छा होला, हरेक व्यक्तिले हरेक एउटा धर्म मानेको हुन्छ, त्यसमा आस्था होला, तर सबैलाई चाहिँ सम्हालेर सबैलाई समानपूर्वक हेरेर जानुपर्छ भनेर त्यसरी खुलेआम भनेको एउटा नेतालाई जसरी चाहिँ त्यहाँ गरियो, यो एउटा के भने एउटा चाहिँ तपाईँको नियोजित तरिकाले, योजनाबद्ध तरिकाले गरेका होइन, अराजक गरेको त पहिलो हो।
हो, त्यहाँका के अराजक समूहले मात्रै नचाहेको भन्ने रहेछ। जलेश्वर धाममा त भव्य स्वागत भयो त्यहाँ त होइन,
अब यो विषयमा यो विषयमा बुझ्नु पर्यो। अब तपाईँले जहाँसम्म पूर्वको कुराहरू गर्नुभयो, अर्जुन धारामा भएको हाम्रो चाहिँ पार्टीको चाहिँ एउटा हातेमालो कार्यक्रमको जुन कुराहरू गर्नुभयो, त्यो कुराले देख्दा के देखाउँछ भने सबैलाई देख्नु भएको छ मिडिया मार्फत, छर्लङ्गै छ, त्यहाँ लुकाएकै छैन।
हो भव्य कार्यक्रम भयो होइन। हो
त्यहाँ चाहिँ हाम्रो लगभग 4000 भन्दा माथि त त्यहाँ चाहिँ हाम्रो श्रमदाताहरू पार्टीमा प्रवेश गर्नुभयो, नयाँ पार्टीबाट परित्याग गरेर आउनुभयो भनेपछि उहाँहरूलाई सम्मान छ, पार्टीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ होइन।
ए अरू पार्टी परित्याग गरेर हो हो मान्छे बालनको किल्ला भत्क्या हो त त्यहाँ झापामा।
भनेपछि त्यो त अब आउने चुनावले बताउँछ, निर्वाचनले बताउँछ के गर्यो, तर त्यसरी जनताको उत्साह देख्दाखेरि सबै जनताले बुझिसक्नु भएको छ अब के हुन्छ भनेर बुझिसक्नु भएको छ।
हजुर हजुर हजुर। मान्छे अबको बेलुका हर्क साम्पाङ श्रम संस्कृति पार्टी नै हो त।
देखिराखेको छ त। हेर्नुहोस् न, एउटा चाहिँ तपाईँको अर्जुन धारामा भएको, झापा जिल्लाको अर्जुन धारामा भएको कार्यक्रम तपाईँ हेर्नुहोस् त्यहाँनिर होइन।
हो हो हो
भनेपछि हामीले तुरुन्तै एउटा चाहिँ तपाईँको धार्मिक स्थल तपाईँको चाहिँ जनकपुर धामबाट जानकी मन्दिरबाट उहाँलाई चाहिँ जुन किसिमको एउटा आरोप लगाइयो होइन, जुन किसिमको त्यहाँ चाहिँ एउटा नियोजित तरिकाले चाहिँ उहाँलाई चाहिँ त्यहाँ जान दिएन, दर्शन गर्न दिएन।
हो
अर्जुन धारा भनेको पनि त हिन्दूको आस्था राखेको त्यो ठाउँ धार्मिक ठाउँ हो नि, त्यहीँ गएर उहाँले कार्यक्रम गर्दाखेरि कत्रो माहौल बनेको थियो भनेको त साह्रै मिडियामा छर्लङ्ग छ।
हो हो हो।
यो सबै बुझ्दाखेरि अब श्रम संस्कृति पार्टी
होइन, त्यहाँ खानेपानीको पाइपको बारेमा पनि त्यहाँ श्रमदान गर्ने कुराहरू आइरहेको छ होइन।
होइन, हामीले ठाउँ ठाउँमा विकास त गरेकै छौँ, विकासको त कुनै रहेन। हाम्रो चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले विकास गरेरै होइन, निर्माण पार्टी निर्माण चाहिँ विकासको परिणाम देखाएर निर्माण भएको पार्टी हो भने यसमा त विकास गर्छ गर्दैन भन्ने कुरा त जनताले बुझिसक्नु भएको छ। र अर्जुन धाराको जुन कुरा निकाल्नुभयो तपाईँले झापाको, त्यसले प्रश्न पारेको छ कि अबको माहौल भनेको के बन्दैछ, श्रम संस्कृति पार्टीमा कस्तो माहौल बन्दैछ भन्ने कुरो प्रष्टै छ। र अब श्रम संस्कृति पार्टीको देशमय श्रम संस्कृति पार्टी बनिरहेको छ, माटोमय बन्दैछ।
माटोमै भन्दैछ, त्यसो भए दिएछ। जहाँ जति केही भन्नुहुन्छ खड्काजी?
जाँदा जाँदै सम्पूर्ण नेपाली जनतालाई अबको यो देशको नेपाली 3 करोड नेपाली जनताको मनोभावना बुझेर देशको सार्वभौमसत्ता, राष्ट्रियता र देशको सबै कुराहरू बुझेर, भूगोललाई बुझेर, यो देशको संस्कृतिलाई बुझेर, जाति धर्म सबैलाई बुझेर अब देश सुहाउँदो, भूगोल सुहाउँदो विकास गर्ने भनेको सुशासन कायम गर्ने भनेको एकमात्र पार्टी श्रम संस्कृति पार्टी हो। यसलाई सबैले विश्वास गर्नुहोस्। माटो चिन्हमा आगामी दिनहरूमा आउने चुनावहरूमा मतदान गर्नुहोस् र माटोलाई जिताएर अब तपाईँहरूको गाउँघर बस्ती टोलमा विकास गर्ने मौका दिनुहोस्, वातावरण बनाइदिनुहोस् भन्दै अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो समयको लागि।
धन्यवाद। हजुरलाई पनि धन्यवाद।